विश्वेश्वर प्रसाद कोइरालाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। उपस्थित महानुभावहरू, विश्वेश्वर प्रसाद कोइराला आदरणीय वि.पी. कोइरालालाई सम्झिनु भनेको केवल इतिहासको एउटा व्यक्तित्वलाई सम्झनु होइन, उहाँले हामीलाई देखाउनु भएको राजनैतिक नैतिकता, वैचारिक स्पष्टता, लोकतान्त्रिक संस्कार र हामीलाई मार्गमा दौडाउनु भएको उहाँले जुन जिम्मेवारी छ त्यो जिम्मेवारीलाई पनि सम्झनु हो।
सभापतिज्यू, नेपाली कांग्रेसका केन्द्रीय सभापति गगन कुमार थापाज्यूबाट यो पोडियमसँगै रहेको क्यानभासमा पेन्ट गरेर आजको यस कार्यक्रमलाई लाइभ पेन्टिङलाई साथ दिनुहुनेछ। हामीले आजको कार्यक्रमलाई 3 चरणमा व्यवस्थापन गरेका छौँ। एउटा ग्रिन रन कार्यक्रम युएन पार्कबाट यहाँसम्म आइसकेका छौँ। दोस्रो, हाम्रो यो पेन्टिङ र प्यानल डिस्कसनको काम सँगसँगै हुनेछ। सम्पूर्ण साथीहरूलाई धैर्यतापूर्वक व्यवस्थित भएर रहिदिनु हुन विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। म यो लाइभ पेन्टिङलाई संयोजन गरिरहनुभएका श्रद्धेय गोकुल लिम्बुज्यूलाई, सम्पूर्ण साथीहरूलाई यो सभ्य र भव्य कार्यक्रममा व्यवस्थित भएर सहभागिता जनाइदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छु। हामी यो महत्त्वपूर्ण कार्यक्रमको दोस्रो क्षणमा उपस्थित भएका छौँ। नेपाली कांग्रेसका श्रद्धेय सभापति गगन कुमार थापाज्यूबाट आज जननायक विश्वेश्वर प्रसाद कोइरालाको 44औं स्मृति दिवसका सन्दर्भमा क्यानभासमा जलवायुको सङ्कटलाई प्रतिबिम्बित गर्ने एउटा लाइभ पेन्टिङमा सहभागी भएर हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउने कुरा निवेदन गर्न चाहन्छु। सम्पूर्ण मिडियाका साथीहरूलाई यो आफ्नो क्यामेरामा कैद गर्न सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। सम्पूर्ण भोलिन्टियर साथीहरूलाई व्यवस्थित गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। हाम्रो आज जलवायु सङ्कट झल्काउने गरी लाइभ पेन्टिङ जलवायु सङ्कट उप संवाद चलिरहेकै क्षणमा 20 भन्दा बढी सुपरिचित कलाकारहरूद्वारा चित्र प्रस्तुत हुनेछ। सभापति नेपाली कांग्रेसका श्रद्धेय सभापति गगन कुमार थापाले क्यानभासमा स्केच गरेर यसको प्रारम्भ गरिसक्नु भएको छ। एकपटक करतल ध्वनिले यो अभियानमा साथ दिनुहुन सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जय नेपाल। व्यवस्थित ढङ्गले अगाडि बढाउनेछौँ। आजको कार्यक्रममा ठुलो सङ्ख्यामा आदरणीय व्यक्तित्वहरूको उपस्थित भएको कारणले गर्दा यो कार्यक्रमलाई सभ्य भव्य व्यवस्थित बनाउन हामी सम्पूर्ण व्यक्तित्वहरूलाई आग्रह गर्न चाहन्छौँ। सम्पूर्ण साथीहरूले बिरुवा लिइरहनु भएको छ, यहाँहरूलाई हामी उपलब्ध गराउनेछौँ। नेपाली कांग्रेसको केन्द्रीय कार्यालय, केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान यहाँहरूसँग जोडिनेछ। यो बिरुवा वितरणको काम पनि भइरहेको छ। यस कार्यमा हामीलाई वास्तविक रूपमा वडा नम्बर 10, वडा नम्बर ललितपुर महानगरपालिकाको 10 ग्रिन रनको शुभारम्भ भएको युएन पार्क, यसै स्थानमा रहेको वडा नम्बर 4, 13, 14 लगायत वडाहरूले सिङ्गो ललितपुर महानगरपालिकाले साथ दिएको छ। यस अभियानमा फ्रेन्ड्स क्लब कुपन्डोलले हामीलाई साथ दिएको छ। जावलाखेल युथ क्लब धन्यवादका पात्र हुनुहुन्छ। नवोदित सुवेदी, जसलाई अभिभावकले यहाँ खोजिरहनु भएको छ, नवोदित सुवेदीलाई यस क्षणमा यो पोडियमको जलवायु परिवर्तन र नेपाल प्रकृति लोकतन्त्र र भावी पुस्ता विषयक यो संवाद कार्यक्रममा ग्रिन टेबल कार्यक्रमका लागि श्रद्धेय कञ्चन झाज्यूलाई यो पोडियम माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद उद्घोषकज्यू र नेपाली कांग्रेस जिल्ला समितिका सदस्यज्यू। साथीहरूमा हामी अब चाँडै नै यो प्यानल डिस्कसन सुरु गरिरहेका छौँ र अलि व्यवस्थापन गरी अगाडिका समूहमा भएका हाम्रो साथीहरू,
भोलिन्टियर साथीहरूसँग समन्वय गरेर सम्पूर्ण उपस्थित व्यक्तित्वहरूलाई क्यामेरा जो हाम्रो कार्यक्रमलाई क्यामेरामा कैद गरिरहनु भएको छ, प्रत्यक्ष प्रसारण गरिरहनु भएको छ, मिडियाकर्मी साथीहरूलाई सहजीकरण गरिदिनु हुन, नछेकिदिनु हुन पनि म यहाँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रममा केही क्षणमा जलवायु परिवर्तन र नेपाल प्रकृति, लोकतन्त्र र भावी पुस्ता विषयमा प्यानल डिस्कसन हुनेछ। त्यसभन्दा अगाडि क्यानभासमा पर्यावरण झल्किने खालका जलवायुका सङ्कटहरूलाई प्रतिबिम्बित गरेर कला प्रदर्शन भइरहेको छ। क्यानभासमा पेन्टिङ भइरहेको लाइभ पेन्टिङ यहाँहरूले देखिरहनु भएको छ। आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हामी नेपाली कांग्रेस परिवारको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छौँ। सम्पूर्ण साथीहरूलाई यो कार्यक्रमलाई व्यवस्थित बनाउन भोलिन्टरी भूमिका निर्वाह गरिदिनु हुन पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। केही साथीहरूलाई ग्रिन रन कार्यक्रममा व्यवस्थापन गर्न कठिनाई भएको कुरा हामीले महसुस गरेका छौँ। यसबाट हामीले भावी दिनहरूमा निश्चय नै केही सुधारका सङ्केतहरू उपलब्ध गराउनेछौँ। यस कार्यक्रममा श्रद्धेय नेपाली कांग्रेसका सभापति गगन कुमार थापाज्यूको ग्रिन रनमा सहभागी हुँदै यस कार्यक्रममा उपस्थित भइसकेको छ। हामी श्रद्धेय सभापतिज्यूबाट लाइभ पेन्टिङमा जोडिनुहुनेछ। हामी कार्यक्रमलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनेछौँ। केही क्षणमा प्यानल डिस्कसन हुनेछ। सभापतिज्यू नेपाली कांग्रेसका केन्द्रीय सभापति गगन कुमार थापाज्यूबाट यो पोडियमसँगै रहेको क्यानभासमा पेन्ट गरेर आजको यस कार्यक्रमलाई लाइभ पेन्टिङलाई साथ दिनुहुनेछ। हामीले आजको कार्यक्रमलाई तीन चरणमा व्यवस्थापन गरेका छौँ। एउटा ग्रिन रन कार्यक्रम युएन पार्कबाट यहाँसम्म आइसकेका छौँ। दोस्रो हाम्रो यो पेन्टिङ र प्यानल डिस्कसनको काम सँगसँगै हुनेछ। सम्पूर्ण साथीहरूलाई धैर्यतापूर्वक व्यवस्थित भएर रहिदिनु हुन विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। जलवायु परिवर्तन र नेपाल प्रकृति, लोकतन्त्र र भावी पुस्ता विषयक यो संवाद कार्यक्रममा ग्रिन टेबल कार्यक्रमका लागि श्रद्धेय कञ्चन झाज्यूलाई यो पोडियम माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद उद्घोषकज्यू र नेपाली कांग्रेस जिल्ला समितिका सदस्यज्यू। साथीहरूमा हामी अब चाँडै नै यो प्यानल डिस्कसन सुरु गरिरहेका छौँ र अलि व्यवस्थापन गरी अगाडिका समूहमा भएका हाम्रो साथीहरू।
सम्पूर्ण साथीहरूलाई यो सभ्य र भव्य कार्यक्रममा व्यवस्थित भएर सहभागिता जनाइदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छु। हामी यो महत्त्वपूर्ण कार्यक्रमको दोस्रो क्षणमा उपस्थित भएका छौँ। नेपाली कांग्रेसका श्रद्धेय सभापति गगन कुमार थापाज्यूबाट आज जननायक विश्वेश्वर प्रसाद कोइरालाको 44औं स्मृति दिवसका सन्दर्भमा क्यानभासमा जलवायुको सङ्कटलाई प्रतिबिम्बित गर्ने एउटा लाइभ पेन्टिङमा सहभागी भएर हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउने कुरा निवेदन गर्न चाहन्छु। सम्पूर्ण मिडियाका साथीहरूलाई यो आफ्नो क्यामेरामा कैद गर्न सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। सम्पूर्ण भोलिन्टियर साथीहरूलाई व्यवस्थित गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। हाम्रो आज जलवायु सङ्कट झल्काउने गरी लाइभ पेन्टिङ जलवायु सङ्कट उप संवाद चलिरहेकै क्षणमा 20 भन्दा बढी सुपरिचित कलाकारहरूद्वारा चित्र प्रस्तुत हुनेछ। सभापति नेपाली कांग्रेसका श्रद्धेय सभापति गगन कुमार थापाले क्यानभासमा स्केच गरेर यसको प्रारम्भ गरिसक्नु भएको छ। एकपटक करतल ध्वनिले यो अभियानमा साथ दिनुहुन सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जय नेपाल। व्यवस्थित ढङ्गले अगाडि बढाउनेछौँ। आजको कार्यक्रममा ठुलो सङ्ख्यामा आदरणीय व्यक्तित्वहरूको उपस्थित भएको कारणले गर्दा यो कार्यक्रमलाई सभ्य भव्य व्यवस्थित बनाउन हामी सम्पूर्ण व्यक्तित्वहरूलाई आग्रह गर्न चाहन्छौँ। सम्पूर्ण साथीहरूले बिरुवा लिइरहनु भएको छ, यहाँहरूलाई हामी उपलब्ध गराउनेछौँ। नेपाली कांग्रेसको केन्द्रीय कार्यालय, केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान यहाँहरूसँग जोडिनेछ। यो बिरुवा वितरणको काम पनि भइरहेको छ। यस कार्यमा हामीलाई वास्तविक रूपमा वडा नम्बर 10, वडा नम्बर ललितपुर महानगरपालिकाको 10 ग्रिन रनको शुभारम्भ भएको युएन पार्क, यसै स्थानमा रहेको वडा नम्बर 4, 13, 14 लगायत वडाहरूले सिङ्गो ललितपुर महानगरपालिकाले साथ दिएको छ। यस अभियानमा फ्रेन्ड्स क्लब कुपन्डोलले हामीलाई साथ दिएको छ। जावलाखेल युथ क्लब धन्यवादका पात्र हुनुहुन्छ। नवोदित सुवेदी, जसलाई अभिभावकले यहाँ खोजिरहनु भएको छ, नवोदित सुवेदीलाई यस क्षणमा यो पोडियमको।
विश्वेश्वर प्रसाद कोइरालाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। उपस्थित महानुभावहरू, विश्वेश्वर प्रसाद कोइराला आदरणीय बीपी कोइरालालाई सम्झिनु भनेको केवल इतिहासको एउटा व्यक्तित्वलाई सम्झनु होइन, उहाँले हामीलाई देखाउनु भएको राजनैतिक नैतिकता, वैचारिक स्पष्टता, लोकतान्त्रिक संस्कार र हामीलाई मार्गमा दौडाउनु भएको उहाँले जुन जिम्मेवारी छ त्यो जिम्मेवारीलाई पनि सम्झनु हो। आदरणीय बीपी कोइरालाको एउटा ठुलो विशेषता के थियो भन्दा उहाँले लोकतन्त्रलाई केवल एउटा स्थिर मापन मात्र गर्ने, स्थिर उपलब्धि मात्र मान्नु भएन। उहाँको विश्वास थियो लोकतन्त्र जीवित रहनुपर्छ, लोकतन्त्रको संरक्षण हुनुपर्छ र लोकतन्त्रलाई सधैँ हामीले एउटा जिम्मेवारी र मूल्य सम्मानको साथ चुनौतीसँग पनि जोड्न आग्रह गर्नुभएको थियो। आजको सबभन्दा ठुलो चुनौतीमध्ये जलवायु परिवर्तन पनि एक हो। जलवायु परिवर्तन र नेपाल, प्रकृति, लोकतन्त्र र भावी पुस्ताको आजको यस विषयमा, विशेष विषयमा ग्रिन टावरले एउटा अर्थपूर्ण र महत्त्वपूर्ण संवाद गर्न यहाँ आज कोसिस गरेको छ। यदि कसैले प्रश्न गर्छ र यहाँ धेरैलाई लाग्न सक्छ जलवायु परिवर्तन र बीपी कोइरालाको सम्बन्ध के हो भनेर, साथीहरू, सम्बन्ध शब्दमा होइन दर्शनमा भेटिन्छ। बीपीको समयमा जलवायु परिवर्तन राजनीतिक शब्दावलीमा थिएन, तर उहाँले प्राकृतिक स्रोतलाई निजी एउटा सम्पत्ति होइन कि सार्वजनिक सम्पत्तिको रूपमा हेर्नुभएको थियो। उहाँको निर्वाचित सरकारले बिर्ता प्रथा उन्मूलन गर्यो र त्यसले के सन्देश दियो भन्दाखेरि चाहिँ भूमि जमिन केवल केही व्यक्तिको होइन, यो सम्पूर्ण राष्ट्रको साझा सम्पत्ति पनि हो। त्यसै गरी 2013 सालमा जुन वनको राष्ट्रियकरण भयो त्यो पनि त्यही सन्देशलाई स्थापित गर्ने एउटा संस्थागत प्रयास थियो। उपस्थित महानुभावहरू, यी सुधारहरूको केन्द्रमा एउटा गहिरो दर्शन र एउटा गहिरो विश्वास थियो। नेपालको वन, भूमि, नदी र प्राकृतिक स्रोत भनेको अहिलेको वर्तमान नागरिकको मात्र होइन, भावी पुस्ताको पनि साझा सम्पत्ति हुन् भन्ने उहाँको मान्यता थियो। हामीले पृथ्वी र प्रकृतिलाई आफ्नो पुर्खाको तर्फबाट उत्तराधिकारमा पाएका होइनौँ, हामीले आफ्नो सन्तानका यो सापटी लिएका हौँ र अब त्यो सापटीलाई हामीले बचाएर हुर्काएर फिर्ता गर्नुपर्ने जरुरत छ। अहिले जसलाई हामीले इन्टरजेनेरेसनल रेस्पोन्सिबिलिटी अर्थात् पुस्तान्तरणीय रूपान्तरण भन्छौँ, त्यति बेला त्यस नैतिक आधारको चिन्तन त्यति बेला बीपीको राजनीतिक चिन्तनमै देखिन्छ। त्यसैले उपस्थित महानुभावहरू, आज हामीले बीपी कोइरालालाई जलवायु परिवर्तनको वैज्ञानिक वा वातावरणीय विज्ञको रूपमा होइन, आज हामीले उहाँलाई यस्तो लोकतान्त्रिक समाजवादी पिपल लोकसेन्ट्रिक लिडर र नेताको रूपमा सम्झिरहेका छौँ, जसले राष्ट्रिय प्रकृति, समानता र भावी पुस्ताको हितलाई राष्ट्र निर्माणको केन्द्रमा राख्ने काम गर्नुभएको थियो।